पहिलो जित हो। मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ र हेर्दैछौँ। अब हामी प्रयास गरिराख्नेछौँ आगामी जितहरू मेटाउनको लागि।
Excuse me. तयारी भन्नाले अहिले तयारी तपाईँहरूले हेरिसक्नु भएको छ होइन, भर्खरै हामी खेलेर आएको छौँ 50 over T20। So 50 over challenge छ अफकोर्स, किनभने त्यो पनि एसिया कप भनेपछि इन्डिया र पाकिस्तान त्यो हाम्रो उसमै पुलमा परेको छ। अब अफकोर्स राम्रो क्रिकेट खेल्ने हो, राम्रो क्रिकेट खेलेर त्यो ड्रिम सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेको छौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ। सो श्रीलङ्काको पनि हामीले चाहिँ प्रपोजल दिएको छौँ त्यहाँ म्याच प्र्याक्टिसको लागि, मेबी भोलि पर्सिसम्म आउँछ त्यो, र त्यसपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ।
पछिल्लो उदाहरण हाम्रो क्रिकेट टोलीले ओडिआई अझ बढी प्रगतिको लागि शुभकामना दिन चाहन्छु र राज्यले यस क्षेत्रमा अझ बढी त्यसको निम्ति चाहिँ विशेष ध्यान दिन पनि अनुरोध गर्दछु।